सुन्दर नेपाल भनेर चाहिँ अब थाहा हुँदैछ के। तपाईँहरू किन जानुहुन्छ विदेश घुम्न? आउनुहोस् हाम्रो नेपालमा।
नेपालै घुम्यो।
आउनुहोस्। हेलो गाइज, नमस्ते। आमा चस्मा त बवाल छ त। हामी चाहिँ अहिले गोसाइकुण्ड जाँदैछौँ। हामी चाहिँ अहिले म्यापमा हेर्दै गएको, हामीलाई ठाउँ पनि थाहा छैन। हामीलाई दुईजना राइड गरेर जाँदैछौँ। अब कहाँ पुगिन्छ, कता पुगिन्छ, अब गुगलले जता लान्छ त्यता जानेछौँ हामी। त्यहाँ पुगेपछि हामी हजुरहरूलाई दृश्य अवश्य देखाउनेछौँ। हाम्रो भिडियो हेरेर मनोरञ्जन गर्नुहोला, होइन?
धन्यवाद।
धन्यवाद। यो चाहिँ यता हेर्नु, यो कस्तो राम्रो बारीको पाटा, धान रोपिसक्नु भएछ।
बारीको पाटा।
यो चाहिँ यता जाने बाटो।
कस्तो गरेर आलु तासेको, आलु हेर्नु कस्तो तासेको।
ल्या ओए, यसले र मैले त सक्यो त। उठ। सक्यो सक्यो सक्यो।
यो त हिँडाइको भर पर्छ। कोही त एकै दिन उहाँ गोसाइकुण्डै गएर आउँछन् रे।
ए हो,
हामी त दुई रात माथि बसेर आयौँ।
ए कति लाग्छ टाइम माथि गोसाइकुण्ड पुग्न?
अनि हिँडाइको भर हुन्छ कोही।
3 घन्टा। हामी पनि फर्स्ट टाइम हो कि, यत्तिकै हिँड्दै गएको, थाहा छैन बाटोहरू पनि, सोध्दै गएको हो क्या।
हो, त्यो त हो। यो बुढा कति लाग्छ भनिदिनु त।
हजुर फर्स्ट टाइम हो। ल राम्रोसँग जानु ल।
बिस्तार जानु होला।
हस् हुन्छ।
बस्नु होला। सिस्नुले बोल्ला त्यहाँ।
ए सिस्नु छ
6 बजे 5-6 बजे तलै बस्ने फेरि माथि ठाउँ अप्ठ्यारो बिच गर्न पुग्ला है।
हो। कति लाग्छ? तपाईँहरू हिजो जानुभएको?
ए हामीलाई त हिँडाइ अनुसार हो भने नानी, अब हामी यही तालले हिँड्ने हो।
ए
सास नरोकी फटाफट हिँड्छौँ भने त छिटै पुग्छ।
हो, गोसाइकुण्ड चाहिँ मजाले दर्शन गराउनु भयो।
त्यसो
रमाइलो छ ठाउँ?
रमाइलो छ नि।
ए हस् धन्यवाद। रमाइलो छ अरे ठाउँ चाहिँ। हजुर हस् हुन्छ, हस् बाई बाई। जे होस् इन्फर्मेसन हामीले लिँदैछौँ। अब अरू पनि को को भेटिन्छ उहाँहरूलाई पनि सोध्छौँ। लेक लाग्छ भनेर भन्नुहुन्थ्यो एउटा, झन् कति 65 वर्ष उमेरको सायद हुनुहुन्थ्यो होला हौ एकजना आमा।
40 मिनटमा पुग्छ ए अँ
अघि हामीले भिडियो त लिनौँ, तर उहाँले भन्नुहुन्थ्यो लेक लाग्छ अलिकति गाह्रो चाहिँ हुन्छ भन्नुहुँदै थियो। तर अब उहाँ 65 वर्षको मान्छे त पुगेर आउनुभयो भने हामी त भर्खर जवानी छौँ। त्यही भएर हामी बिस्तारै जान्छौँ, बिस्तारै दर्शन गरेर फर्किन्छौँ, मजाले घुमेर स्वच्छ वातावरणलाई अँगाल्दै जानेछौँ। हस् त बाई। जस हिँड्दा हिँड्दा फाइदा चाहिँ के छ भने ठाउँ ठाउँमा बस्ने ठाउँ छ अनि धारा पनि छ, मजाले चिसो पानी नि आउँछ। चिसो मुख धुँदाखेरि मजा नि आउँछ। त्यो चिसो पानी हो, मिल्छ खानु। यस्तो बस्ने ठाउँहरू चाहिँ ऊ त्यस्तो हुन्छ, अनि यता पनि छ, एकदमै राम्रो छ। एकछिन रुखलाई हग गरेर बसौँ। हगलाई रुखलाई हग गऱ्यो भने राम्रो हुन्छ।
खानु न।
ल
त्यो पाउनु न।
कस्तो आनन्दको हावा आएको यार। दुनियाँमा कोही छैन, म बाहेक जस्तो फिल हुँदो रहेछ त।
अँ यहाँ बस्नु पायो भए
थाके पनि छ नि त, त्यही भएर। ल हामी चाहिँ एकछिन मुख मिठा गर्छौँ।
पेट पूजा।
कस्तो भइरहेछ त?
बब्बाल भइरहेको छ कि खाइ पनि रहेको छौँ, तर
कस्तो फिल भइरहेछ त अब फर्स्ट टाइम दुईजना मात्रै हिँड्दाखेरि?
रमाइलो लागिरहेको छ। एक्साइटेड छु कति बेला पुगौँ भनेर। ए खुट्टाले धोका दिन्छ कि भनेको, तर म धोका दिँदिनँ। भयो खानु पऱ्यो।
हिँड्नु पऱ्यो। बल्ल त आधी आइपुग्यो हामी।
अझै आधी बाँकी छ।
खुट्टाहरू थर्रै यस्तो हुँदैछ।
तर म चाहिँ के सजेस्ट गर्छु भने तपाईँहरू यहाँ आएर देउरालीमा चाहिँ नबस्न, देउरालीभन्दा सिधै माथि के अरे?
लिटे गजनी परेपछि के छ यो जिन्दगीमा?
खै के हो ठाउँको नाम बिर्स्यो, धुन्चे हुँदै
उयो नङ्गे के हो? नङ्गे नै होइन,
खै के बारी हो, मैले ठाउँको नाम बिर्सेँ। त्यहाँनिर गएर बस्दाखेरि चाहिँ सजिलो पनि, गोसाइकुण्ड जान पनि सजिलो हुन्छ तपाईँहरूलाई, त्यही भन्ने सजेस्ट गर्दछु।
सजिलो हुन्छ। ठाउँ चाहिँ बिर्स्यौँ हामीले होइन।
ल एकछिन हामी यसो वातावरणलाई मनोरञ्जन दिनेछौँ। अहिले हस् त, बाई बाई। हेर्नु वरिपरि कस्तो दामी, लास्टै धेरै तलबाट हिँडेर आयौँ, तल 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 तल, उफ थाक्यो पनि। जे होस् गोसाइकुण्ड पुग्नलाई चाहिँ त्यति सजिलो चाहिँ छैन, तर हिँड्दा रमाइलो हुन्छ, बिसाउँदै जाँदै हिँड्दै मजा चाहिँ मजा हुन्छ। यो पनि लाइफको एउटा राम्रो मेमोरी हो हैन। हजुरहरू पनि गोसाइकुण्ड आउनुहोस्, रमाइलो हुन्छ। आया थाक्यो, हाँस्नु पनि सकेको छैन। देउराली होटेल। अरू चाहिँ हजुरहरूलाई अपडेट दिँदै गरौँला। बाटो चाहिँ एकदम उकालो पनि छ, एकदम रमाइलो पनि छ, झरनाहरू खोलाहरू बिचबिचमा देख्न पनि पाइन्छ। सो हजुरहरू आउनुहोस्, रमाइलो गर्नुहोस्। अहिले चाहिँ हामी यो देउराली त होइन होला, के खाएको यहाँसम्म आइपुगेछ। तलदेखि हामीसँगै हिँडेको हाम्रो गाइडर राते के खाएको मासु आउला बिस्तारै। यो देउराली त होइन होला, देउरालीको छेउछेउ छ, देउराली होटेल रहेछ। तिर चाहिँ यतातिर चाहिँ बिचबिचमा जे होस् बिजोग चाहिँ हुँदैन, किनभने प्रायः जस्तो बिचबिचमा होटेल नै होटेलहरू छ। तपाईँहरू ढुक्क भएर हिँड्ने हुन्छ। तर हिँड्दाखेरि चाहिँ आफूलाई चाहिने आवश्यक सामानहरू चाहिँ लिएर जानु, मेडिकलको सामानहरू भयो, आफूलाई चाहिने अब प्रोटिनहरू, योगा बार, चक्लेटहरू चाहिँ लिएर जानुहोस्, बिच बिचमा खानुपर्छ। अनि म चाहिँ के भन्छु भने तपाईँहरू खानेकुरा चाहिँ यतै माथि नै लिनुहोस् भन्छु, किनभने यति माथिसम्म बोकेर लिएको हुन्छ उहाँहरूले खानेकुराहरू बेच्नको लागि। अनि तपाईँहरू जे दाम चाहिँ डबल नै हुन्छ, त्यही पनि एक दिन चाहिँ तपाईँहरूले डबल दाम गरेर खाइदिनु हुन अनुरोध गर्दछु। अरू चाहिँ अब माथि पुगेपछि अरू अपडेट दिउँला, स्टे ट्युन। यस्तो छ यहाँको दृश्य चाहिँ, उकालो उकालो।
के हो क्यामेरा पनि हत्तेरी।
यहाँ होइन, यहाँ त्यस्तो होइन भनेर।
हामी चाहिँ उकालोतर्फ जाँदैछौँ। एकदमै राम्रो वातावरण छ, हेर्न सक्नुहुन्छ। पछाडि हिमाल, वरिपरि चराचुरुङ्गीको चाङ चुङ चुङ चुङहरू, यस्तो छ है दृश्य। यो चाहिँ गोसाइकुण्ड जाने बाटो, हामी जाँदैछौँ। हामीसँग चाहिँ एकदमै हाइकिङ ट्रेकिङमा एक्सपिरियन्स भएको दाइ पनि हुनुहुन्छ। यो हामीले हिजो भेटाएको दाइलाई, दाइसँग जाँदैछौँ। अनि कुसुम, एकदमै रमाइलो भइरहेको छ। यस्तो फुलहरू हुन त यस्तो ठाउँ मैले पास्तरमै देखेको पहिल्यै, त्यही पनि अब गोसाइकुण्डसम्म पुगेर चाहिँ दर्शन गरौँला, हेरौँला। नाकमा सिगानहरू झर्दैछ। अब हाई अल्टिट्युड लाग्ने यो सिम्टम्स हो, तर होइन, यो चाहिँ चिसोले सिगान आउँछ। हस् त, अरू अपडेट हजुरहरूलाई दिउँला, अहिलेको दृश्य देखाउँला। आँखा सुन्निएर पनि
पल्ला चाहिँ त्यो कस्तो घुँडा जस्तो भयो झर्ने। हजुर, फर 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 झर्ने, यसरी बिस्तारै बस्ने हो क्या,
आँखा हेर्नु न, तपाईँको क्यामेरा छ।
त्यो सुन्निएर
बस्दै गएपछि चिसिँदै जाने हो।
कस्तो राम्रो आएको
है।
हाम्रो दाइ।
थाकेका छौँ हामी, बिस्तारै
दाइको कहानी आज रातिको छुट्टै छ, अहिले दाइले भन्नुहुन्छ।
हाम्रो कोसिस बिस्तारै हुँदैछ। कहानी सुनाइरहने कहानी होइन त्यो,
त्यो रियल हो, तर सत्यमा सत्य कुरामा त्यति
मान्छेलाई पत्यार लाग्दैन नि त,
तर मलाई चाहिँ लाग्छ है त्यस्तो साँच्ची भन्नु।
तर मलाई त्यो चाहिँ भयो।
तर मलाई लाइफमा एकचोटि
बाई।
बाई।
चाहिँ
उकालो जाने बाटो
तर एक्लो हो सक्ने नि, ग्रुपमा म
होइन, त्यो यस्तो हुन्छ, त्यस्तो त्यो रहस्यमय कुराहरू हो, त्यसको रियालिटी हो, सबैलाई थाहा छैन। त्यसो भएर
घुमेर जाँदैन, यताबाट जान्छु।
भित्रबाट बाहिरबाट भन्दा पनि सधैँबाट सधैँ काँडा उडेर काँडा उडेर
अझै माथि माथि जाँदैछौँ हामी। ठाउँ चाहिँ यस्तो बबाल छ। यो अघि लगभग तपाईँहरूलाई देखाइ पनि सकेको छु मैले। यो अगाडि यस्तो हाम्रो नेपालमा के छैन के, आम्मामा सुन्दर नेपाल हेर्नुहोस्, हाम्रो सुन्दर नेपाल
शान्त नेपाल, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
हेर्नु अगाडि यस्तो। त्यहाँ बाहेक त्यसपछि
त्यसपछि थोडा थोडा पैसा बचाएर घुम्ने चले जाऊ। यस्तो मजा भइरहेको छ, यस्तो मजा भइरहेको छ नि, पुरै नगर्नुहोस् तपाईँहरू।
यो चाहिँ डुओ हो कि डुओ
हाम्रो त्यो फर्स्ट अब ट्रेक हो यो चाहिँ, फर्स्ट ट्रेकिङ हो। ऊ दाइलाई भेटेको, दाइले हिजो हामीले के भन्नु थाहा छ, भूत हो कि भूत हो कि भनेर दाइले पकेर भन्नु त रियल दाइ दिँदैछ के पहिला राति भइसकेको थियो क्या, फेरि एक्लै हुन्छ नि त दाइ।
रियल हुँदो रहेछ।
अनि
बा भूत हो कि भनेर फोटो खिच न भन्दैन।
फोटो खिच्नु भनेर हाँस्छ, अनि झन् थाहा पनि भयो नि त, हाँसेर मर्नुहुन्छ होला। त्यो दाइले त राति टर्च अरे।
किचकन्डी आएको अरे।
हामी त भुस दाइ भएर हामीलाई यति सजिलो भइरहेको थियो, यति सजिलो भइरहेको।
खै मेरो पनि हिँडेको टक्क पछाडि पछाडिबाट हो त्यसो गर है।
तर बोल्दै गर्नु, महिला बोल्दै
अब म पनि हिँडेको देखाउनु पऱ्यो नि, म चाहिँ कति देखाउँदैन।
ओके ओके, हिँड ल। यहाँ ब्याग चाहिँ फेरि कस्तो भारी छ त्यतिखेर, हाम्रो कुरै नगर्नु, यस्तो भारी ब्याग बोकेको रहेछ म त।
कुसुम हे नसुन्दो पो रहेछ, हेर मात्रै भन्दा।
हजुर हजुर हजुर, म यहाँ छु। आज हामीले थाहा छ के,
यस्तो बबाल, यस्तो बबाल हाम्रो नेपाल भनेको सुन्दर नेपाल भनेर चाहिँ अब थाहा हुँदैछ के।
आज हामीले थाहा छ के गर्यौँ?
तपाईँहरू किन जानुहुन्छ विदेश घुम्न, आउनुहोस् हाम्रो नेपालमा आउनुहोस्।
नेपालै घुम्यो। ओ एउटा एकजना बाजे फर्किसक्नु भएको छ। हिजो
ओ यो ढुङ्गा लड्छ जस्तो देख्छु हेर न।
हामीले के गर्नु थाहा छ, अघि भर्खर चौरीको दुध खाएको, बब्बाल
कति छ अझै गोसाइकुण्ड?
आइपुग्यो। ल सास आयो।
हजुर हिजै जानुभएको थियो?
हामी हिजो बेलुका पुग्यो।
हो चिसो छ माथि, त्यस्तै हो चिसो।
यस्तै हो, सकिन्छ।
ए नुहाउनु सकिन्छ? धन्यवाद। ल मजाले जानुहोस्, हामी पनि जाँदैछौँ।
जे होस् नेपालको राम्रो दृश्य देखेर आउनुभयो। टाढा लाग्यो हजुरहरूलाई?
खुट्टालाई चाहिँ हामीलाई त ठिकै लागिरहेको छ, खुट्टालाई चाहिँ अलिकति त्यस्तो त्यस्तै फिल गरायो खुट्टाले चाहिँ।
हामीलाई त लाग्ने नि खुट्टालाई हो।
कस्तो राम्रो है, आधी घन्टा है।
लाग्छ नि, जति माथि त्यति खुट्टो सर्दैन, भन्न मात्र
45 minutes, half 45 minutes, 1 hour.
जे होस्
सर्छ।
जाम जाम जाम, त्यहाँ गएर टक्क यस्तो माउन्टेन हिँड्नु पऱ्यो नि।
हो हेर्नुपर्छ हिमाल त, हिमाल हेर्नु लागेको।
कस्तो दामी हेर न ओइ कुसुम सिधे
हजुर आइहाउ, वा लभली।
जुम गर्नु मिल्छ त।
हेर्नुहोस् त, हजुर मलाई आएन।
बनेको छ पहरा
वा हेर्नुहोस् त कस्तो लभली ठाउँ छ,
यता उता यता।
देख्दै हुन्छ होला नि। हाम्रो नेपाल यति राम्रो छ कि किन मान्छेहरू विदेश घुम्न जान्छन् कि, किन जान्छन्? नेपाल आउनुहोस्, नेपाल घुम्नुहोस्। विदेश घुमेर काम छैन, आफ्नो देश घुम्ने हो। आफ्नो देश भनेर मात्रै ठाउँ नै राम्रो छ हाम्रो देश। अब हामी त्यो दाइहरूले के भन्नुभयो भने, ओ कुन भिडियो हाल्यो आधी घन्टा पुग्छ तपाईँहरू भन्दै हुन्छ।
मुला
साग, मुलाको साग। ल अब हामी हिँड्छौँ बिस्तारै है, यस्तै हो, अपडेट दिँदै गर्छौँ। अब हामी लगभग आधी घन्टापछि तपाईँहरूलाई गोसाइकुण्डको ताल मन्दिर यति हिँडेर हामीले गरेको के भन्छ त्यसलाई, हाम्रो यात्रा, हाम्रो डेस्टिनेसन तपाईँहरूलाई छिटै देखाउँदैछौँ। कहाँ जानुभयो दिदी? हामीलाई त्यस्तो गाह्रो त भएको छैन, अघि चाहिँ भएको थियो कि अहिले त छैन। अहिले त एक्साइटेड भइरहेको छु, कति बेला पुग्ने कति बेला पुग्ने भनेर। अब लगभग आधी घन्टामा पुग्छौँ अरे, ठिकै छ, आधी घन्टा नुहाउनु सकिन्छ भनिरहनु भएको छ। अब यो कता घुमेको खै यो क्यामेरा ए यस्तो छ।
यता यता मुख देखायो हो, नाकतिर जान्छ, नाक देखायो कानतिर जान्छ। टाउको दुख्न थाल्यो। Run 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 run. आम कि नि आम गर्ने कि नि भन्नु के हो त? हेत्तेरिका, यस्तो राम्रो ठाउँ, नसोचेको ठाउँ हामी आइपुग्यौँ। हा हा, Bye bye.
पेट्रोलले पनि
स्विमिङ गर्छ गर्दैन?
अलिअलि।
छेउमा यति पानीमा जाने, यसो डुब्ने मात्रै हुने।
ठिक छ, बिस्तारै हो, खुट्टा लुलो भयो हुन्छ कि बिस्तारै।
ए यस्तो रहेछ नि त, कस्तो बवाल देखेको न।
यताबाट
है यस्तो रहेछ है, अलिक विचार गरेर बहिनी।
उताबाट गयो
यताबाट आऊ यहाँ सक्छ।
हिँड्नै तपाईँ चाहिँ, म त हिँड्छु कि।
अब के छ, नडराइको हो।
हुन्छ। ए बाफ रे बाफ, आम्बो उइ ओइ त्यता छेउछेउमा नजाऊ।
रिङ्गटा लाइनलाई चाहिँ झन् फेरि रिङ्गटा लगाएर तान्छ उसले फेरि, अन्त आफै खसिन्छ कि।
म यता लाग्यो, म यहाँ बस्छु।
है
कस्तो रहेछ, खिच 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 खिच।
हजुर
तिमीहरूको के के होला नि त्यसमा हेर्न पाइएला नि होइन।
भ्लगमा भ्लग हेर्नु नि, नहाँस्नु नि भ्लग हेर्नु के के गरेको छु।
ओइ बब्बाल। आज दाइले चाहिँ मजाले, दाइ चाहिँ हाम्रो गाइडर जस्तो भइसक्यो।
ल
पछाडि देख्न सक्नुहुन्छ।
तिमीहरू कम बोल्छ, म धेरै बोलायो भए त्यस्तो भयो नि।
होइन त्यस्तो त
के को गाइड यहाँ तल कि उहाँ होइन कि यहाँ
म त सक्दिनँ नि, म त डर लाग्छ।
यस्तोहरू झ्याप्प नसमाउ है, यस्तो हल्ला हुन्छ होइन। त्यही त, त्यो ठुलो हो। अहिले सबै हातखुट्टा लुलो भइरहेको हुन्छ। अनि कहाँबाट हिँड्ने यस्तो त पुरै हिँड्नुपर्छ होला है, हिँड्दैन। फेरि बस्नुहुन्न नि।
हाम्रो नेपालको रमणीय ठाउँ बाबा भेट भइहाल्यो नि त।
हामीलाई त सापट्टि यता भयो।
तलतिर पनि कति मान्छेले गर्न खोजिरहेको थियो मलाई, कहाँ म कोहीसँग नबोलिकन कहाँ पुग्ने दाइ, किन एक्लै हतारिया यताउता भनिरहेको थिएँ।
बिस्तारै
यो चाहिन्छ यो समाउनु।
ए पक्का
एक्सपिरियन्स चाहिँ कडै रहेछ।
तपाईँ जानु,
पक्का तिमीहरू आउनलाई गाह्रो हुन्छ क्या।
म जान्छु, तपाईँ जाने, म जाऊँ।
हुन्छ
उसको त सामान पनि छ।
म यो गोजीमा हाल्छु ल सामान चाहिँ पहिले।
यहाँ
यहाँ आएर हामीले यस्तो खालको फोटो खिचिनौँ नि त।
यहाँ ल्याऊ, म उसलाई दिन्छु।
ए ल, यहाँनिर त यस्तो गर्ने त ठाउँ पनि त हुनु पऱ्यो नि। म पनि तपाईँ जस्तो उफ्रिँदै आउँछु।
बिजोग छ अवस्था, यी बिजोग छ मान्छेलाई यहाँ।
यता आऊ न।
आउनु बिस्तारै
ल
लिनु।
ल thank you दाइ।
अब हामी चाहिँ यहाँबाट गएको हो।
ल जाऊ तिमी।
उताबाट छ, त्यहाँबाट फ्याट्ट फेरि चिप्लेलाई।
पहाडकोलाई चाहिँ अलिक आउँछ कि यो, किनभने म पहाडको हो, त्यही भएर अलिकति।
बिस्तारै त्यहाँ चिप्लिन्छ।
आइया किन हानेको लट्ठीले तिमीले?
कसले यो
आनन्द भयो। यो चाहिँ भैरव कुण्ड। यस्तो आनन्द आइरहेछ, यस्तो आनन्द आइरहेछ, यस्तो आनन्द आइरहेछ। यस्तो देखेपछि आनन्द नआउने त कुरै भएन नि, होइन? चिसो चिसो भयो अब चाहिँ। हेर्नुहोस् दृश्य एकदमै रमणीय छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई कम्तीमा पनि लाग्नेछ 3 दिन 4 दिन। अब हामीलाई चाहिँ हिजो आएको अनि हिजो आएर चाहिँ हामी बसेको भिडियोमा छँदैछ। यो चाहिँ आनन्द आयो हजुरहरूलाई?
हो नि, मन लागेन।
ल आउनै मन लागेन? ओहो भनेपछि त मलाई नि आउनै मन नलाग्ला जस्तो छ। ल है, ओहो, ओ my God, आइहाल्यो आइहाल्यो आइहाल्यो, टिन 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 टारा चल्ती है क्या गोसाइकुण्ड। I'm so excited. अब चाहिँ यो नि त पर। फाइनली हामी चाहिँ गोसाइकुण्ड आइसकेको छौँ। यो चाहिँ भैरव कुण्ड अघि पनि देखाएको, अझै यो देखाउँदा अझै चित्त बुझ्ने खालको होला। चाहिँ उयो छ गोसाइकुण्ड चाहिँ। यो चाहिँ के हो? घरि घरि जसकै डालै डालै। ल गोसाइकुण्ड चाहिँ आइपुग्यो। फाइनली हामी गोसाइकुण्ड आइसकेको छौँ। पहिले हामी जाने कता त? मन्दिर नै हो होइन? नुहाएर चाहिँ मन्दिर जाने कि? ए यही रहेको छ गोसाइकुण्ड बबाल। फाइनली हामी गोसाइकुण्ड आइसकेको छौँ। गोसाइकुण्डको दृश्य चाहिँ यही रहेको छ। ए ऊ तल मन्दिर छ, अब हामी त्यहाँ मन्दिर पनि जानेछौँ। हेर्नुहोस् दृश्य एकदमै चिसो चिसो, हिउँ चाहिँ छैन। हामी चाहिँ अब गोसाइकुण्ड महादेवमा आइपुगेको छौँ मन्दिरमा। अब यहाँको विशेषता भनेको चाहिँ मन्दिर नै हो, शिवजीको मन्दिर। शिवजीको भक्तहरू कतिजना हुनुहुन्छ। यस मन्दिर पनि आइसकेको छौँ। जय शम्भो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल मैले चाहिँ भगवान्लाई मागेँ। ओ टिका नलाउने, दर्शन गरेपछि त टिका अलिकति लगाएको जस्तो। अब यो त यस्तो रहेछ। ल ल जय शम्भो। झन्डै फाइनली अब चाहिँ हामी आएको छौँ र सबै दृश्य हजुरहरूलाई गोसाइकुण्डको देखाइ पनि सकेको छौँ। अब हामी स्नान गर्न गइरहेको छौँ। हामी स्नान गरेर चाहिँ हामी फर्किनेछौँ। के चाहिँ यहाँ पनि गर्दा हुन्छ है, यहीँ गर्ने हो, कहाँ गर्नु? राम्रो नराम्रो भन्दा पनि कहाँ चाहिँ भन्छ उयो माथि कहाँ त्रिशुल कि कहाँ पुगेर आउनु भन्छ दाइले चाहिँ। गोसाइकुण्ड अझ पानीको छेउछेउ चाहिँ डर लाग्छ फेरि। गोसाइकुण्डको पानी, हर हर महादेव, जय शम्भो। यो रहेको छ गोसाइकुण्डको लगभग हाम्रो दृश्य यति नै रहेको छ र अलिकति एकछिनमा देखाउने नै छौँ। अहिलेलाई चाहिँ यति नै है त। हजुरहरू यो भिडियो मार्फतबाट हेरेर मनोरञ्जन गर्नुहोला। कस्तो चिसो पानी छ। आइया। स्माइल। अब हामी चाहिँ त्रिशूल कुण्ड जाँदैछौँ। त्रिशूल कुण्ड गएर आएर चाहिँ हामी स्नान गर्नेछौँ। यो चाहिँ त्रिशूल कुण्ड जाने बाटो यस्तो छ। चिसो छ पानी। हुन्छ, दिँदैन होइन। हेर्नु। तपाईँको भिडियो नै गरिदिन्छु ल। त्रिशूल जाने बाटो। ल हजुरहरू जय शम्भो। ल बाई। यात्रा सफल भयो होइन? हामीहरू काठमाडौँबाट, तपाईँहरू?
रक्षा गर्नु भगवानले, धन्यवाद।
हस् धन्यवाद। हजुरहरूको पनि रक्षा गरून् भगवान्ले।
कुन ठाउँबाट?
हामी स्वयम्भू।
हामी ललितपुरको चापा गाउँबाट।
ए चापा गाउँबाट आउनुभएको? ल हस्, ल बाई। हस्, नारायण नारायण। नारायण नारायण छिङरिङ छिङ।
जल चाहिँ यहीँको लाने हो?
यही हो, त्रिशुल खोप्ने भन्ने ठाउँ हो।
ओहो, हो कहाँनिर त्रिशूल खोप्नु?
यो तिनवटा ठाउँको अब त पहिला जस्तो रहेन होइन।
ए, यो चाहिँ अहिले जति पनि दृश्य देखाएँ त्यो चाहिँ तपाईँहरूले त्रिशूलले घोपेको तिनवटा ठाउँ चाहिँ यही हो। यही हो नि त।
अब यहीँबाट जल लग्छ त्रिशूलले।
अब यहाँबाट जल लानेछौँ हामी। जल चाहिँ कसलाई चाहिन्छ भन्नुहोस्। जल चाहिँ त्यति भए पनि दिन्छु। ओहो, हर हर महादेव, जय शम्भो। कस्तो आनन्द फिल भइरहेछ। Thank you so much हजुरहरूलाई र सबैजनालाई। भ्लग हेरिदिनु भएकोमा होइन, यहाँ आएर चाहिँ बरु एकचोटि घुम्नु आउनु दर्शन गर्नु यस्तो आनन्द फिल हुन्छ। तर अलिअलि टाउको पनि दुखिरहेको छ, सायद अल्टिट्युड सिकनेस भयो जस्तो छ। ल अहिलेलाई यति नै है त। ल जय नेपाल।
गर्नका निमित्त महादेव त्यहाँबाट चाहिँ छटपटीले आएर यो ठाउँमा आएर त्रिशूलले खोपेर, आफ्नो त्रिशूलले खोपेर त्यो चट्टानबाट, त्यति बेला यहाँ ठुलो चट्टान थियो, त्यो चट्टानबाट त्रिशूलबाट निक्लेको पानी खाएर अनि त्यसपछि तल बनेको कुण्डमा चाहिँ महादेव गएर चाहिँ त्यहाँ गएर धेरै समयसम्म विश्राम गर्नुभएको थियो। आज त्यो ठाउँमा आइपुगेको छ र त्यो त्रिशूलले निकालेको पानीको, त्यो चट्टानबाट निस्केको पानीमा आज म नुहाउन गइराखेको छु।
होय होय, जय शम्भो, हर हर महादेव।
हर महादेव, हर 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 महादेव, हर हर महादेव।
होय होय, जय शम्भो।
ल जय शम्भो।
म पनि नुहाउँछु त्यो टाउको ल।
ल
तिमीलाई उ होला कि भनेर
जल लिन जाँदैछौँ।
दिदीले जल थाप्दै हुनुहुन्छ,
आछो पानी त खानु चिसो अन्त। यहाँको जल चाहिँ कसैलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला, तर म दिन्छु कि दिँदिनँ थाहा छैन।
थाहा छैन।
हामी चाहिँ उता गएर नुहाउँछौँ, अहिले चाहिँ यहाँ चाहिँ जल मात्रै लिएर जाने हो।
हेरौँ न। जय शम्भु।
पूजा गरिहाल्छु म।
झन् यहाँ आएर
पैसा त उयोमै छ, म पैसा लिएर आउँछु नि। चढ्दै
यहाँनिर चाहिँ यस्तो छ।
थुप्रैजनाले मलाई भन्नुभएको छ कि
अब केही रहेन। भयो
आमाले लगिदिनु पऱ्यो मेरो
है। यहाँबाट फुलहरू त लग्दा हुन्थ्यो होला है।
लाने दियो
त्यही त अक्षताहरू मेरो पनि टिपिदिनु त दिदी। टिका सिका भन्छ नि, भगवान्को टाउको त नटिप्नु भन्छन्।
हो।
यो टपरीमै लिएर जाऊँ है, हुन्छ?
हुन्छ होला हौ। कसले के गर्यो होला, केही पनि हुँदैन। त्यो खनाइदिनु न, त्यो चाहिँ कलरहरू चाहिँ होस् त्यतिकै। त्यो दाना दाना खनाइदिनु न, के के
टिकाहरू लिएर जाऊँ न, टिका हाल्दै नि टपरीमा यसमा राख्नु।
हाल्नु न त्यहाँ। एकैचोटि हाल्नु दिदी, त्यहाँ मेरो लागि पनि हालिदिनु ल।
ल तिमीलाई मलाई नि लैजाउँ।
त्यो सोध्नु न, उयो टिप्नु अलिअलि, धेरै जाँदैन, अलिअलि भयो भयो। अँ त्यही त हो, भगवान्को टाउको नटिप्नु भन्छ कि। यता हाल्नु न।
यहाँ जलहरू रहेछ नि,
टिपिदिनु पछि।
अँ त्यो जलहरू त्यो आफू भएर चढाउँदा त हुन्थ्यो होला कि।
चढाइदिउँ न। हो, यो फाल्नु चाहिँ त्यसो भए।
फुल काटेर चढाएर चाहिँ गर्नु।
ल जल चढाउनु यता शिवलिङ्गमा। शिवलिङ्ग हो कि के हो?
होइन हो,
त्यस्तै हो।
जय शम्भु,
जय शम्भु।
यहीँ रहेछ।
तिमी पनि
हजुर, म पनि चढाउँछु। हस्, यहाँ अक्षता लिनुभयो?
त्यो हाम्रो बोतल होइन उयो
यति भयो भने के गर्नु?
हाम्रो पनि उयो गर्नु। अब त्यसमा पनि जल रहेछ नि, तिमी पनि लान्छौ होला नि त। अनि यसले
पुग्दैन त्यतिले हामीलाई दुईटै। अँ, आधी आधी पुगिहाल्छ नि। लिनु ल, म पनि चढाउँछु।
एउटा फोटो खिच्नु पर्यो।
खिचिदिन्छु फेरि फोटो।
ल्याउन,
लाउनु त म लिएर आउँछु क्यामेरा।
यो के गरौँ, अफ गरिदिउँ?
मेरोबाट खिचिदिउँ।
तपाईँहरू फुटबल प्लेयर होइन?
हजुर हजुर
नेसनल। त्यो देखिरहेको थिएँ अनि फेरि यसो फोटो सोटो खिच्छु मैले दुइटा।
हुन्छ।
लाउनु त।
खिचिदिनु।
ल नानीलाई यसो मेरो फोटो हाल्नु नि।
अब हाम्रो लगभग लगभग सकिसकेको छ। हाम्रो फोटो सेसन पनि भयो र मैले पोर्चुगलको आज जर्सी प्लस मफलर पनि लिएर आएको थिएँ। सो अबको हाम्रो सकिएको छ। हस् त, धेरै धेरै धन्यवाद हजुरहरूलाई हाम्रो भ्लग हेरेर मनोरञ्जन गरिदिनु भएकोमा। अरू पनि हुन्छ तर धेरै लामो हुन्छ। सो यति नै हो। अब महादेव पनि हेरिहाल्नुभयो, गोसाइकुण्ड पनि देखि नै हाल्नुभयो होइन, दर्शन पनि भइहाल्यो। अब जल पनि लिएर आएको छु। जल चाहिएमा मलाई सम्पर्क गर्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye bye, love you all.